तँसँग यो बुक्का खाँदा त म भएन। अझै हान। त्यसो गर्नु हुँदैन क्या, यही मिडियामा देखाउनु थियो क्या मलाई, बेहोरा कस्तो छ भन्ने कुरो नि। मेरो चाहिँ दुखाएको दुखाइ भयो नि त यहाँ त।
के भयो?
एक बक्सिङ अहिले यहाँ पक्नु
अनि मलाई चाहिँ के दिएको छ त? दिएको देखाउनु सर, मलाई दिएको देखाइदिनु।
अहिले झापुदिनु भने भएन।
हो, उहाँले लडाएर म 3 घन्टा मुर्छा परेर बिहोस भएर कानको जाली फुटेर मेरा छोरा बुहारीले अँगालेर राखेको हो। म रानी गएर दबाई गरेको हो।
मेरा छोरा बुहारी नभन्न, छोरा बुहारी मेरा होइन।
तैँले जन्माइस् त नभन्नु, किन त रिस उठेको त?
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नुहोस्।
अनि मेरो चाहिँ दुईजनाको होइन।
दर्शकबिन, यतिखेर चाहिँ हामी रौतामाई 4 पोखरीमा आइपुगेको छौँ। यहाँ चाहिँ दाताराम प्याकुरेल र उहाँको कान्छी श्रीमती यहाँ भन्नुभएको छ, यहाँ आइसक्नु भएको छ। हजुरले ल्याउनु भएको श्रीमती तपाईँको कान्छी के नाम पर्यो हजुरको?
हो, अस्तिको दिन गएर लिएर आएको।
कमला अधिकारी।
कमला के अधिकारी।
हजुर,
अब त प्याकुरेल हुन आउनुभयो यहाँ।
अलि भएको छैन अब यहाँ यसो नगरिकन भएको छैन।
भएको छैन,
ए त्यसो नगरी भएको छैन। उहाँको जेठी श्रीमती अब तपाईँको सौतै भनौँ न आउनु भएको छ। तपाईँको माइत चाहिँ कहाँ?
उता हो माइत मेरो उता भोजपुर पनि हो, यता चतरा पनि हो, विराटनगर पनि
बिहे गर्नु भएको थियो कि थिएन?
छ नि बिहे गरेको। यति धेरै लामो कुरा नसोध्नु है, जे छ त्यही सोध्नु।
हजुर हजुर,
म बिरामी छु, के अरे त्यति बोलाउनु पनि प्रेसर आइछ, चाहिँ बोलाउनु न पहिला।
उहाँलाई
किन बोलाउनु परेन, यहाँ पहिले आफू
बोलाउनु परेन, गल्ती कसको छ?
होइन?
बोलाएर आफूलाई के आफूले बोल्ने कुरो बोल्नु।
के अरे म आफ्नो गरेर खाइरहेको थिएँ।
हजुर हजुर
अब के अरे गाडीमा पनि त कति मान्छे हिँड्छन् होइन। म के अरे पहाड जाँदै थिएँ त्यतिखेर, कुन महिना थियो
हजुर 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 हजुर
कुन महिना त पुरानो लागेको बेला हो।
हजुर
यस्तो मान्छे दालु खोलामा पहाड हिँडेको आफ्नो जन्म ठाउँ के अरे यो रामपुरदेखि अगाडि मेरो बाइक पहाड, त्यहाँ जाँदाखेरि के अरे मोटरसाइकल लिएर आउनु बाटोमा भेटाएर है हिँड्नु किन, म पनि त्यो गाडीमा जान्थेँ, आउन लागेको थिएँ इटेरीबाट।
हजुर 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 हजुर
हिँड हिँड म पुऱ्याइदिन्छु भन्नुभयो, त्यो पुराणमा ल्याएर छोडिदिनु भयो।
हजुर
त्यहाँ पुराण बढाएर दाइकोमा बसेर अनि भोलिपल्ट म पहाड गएँ।
हजुर
अनि ए अब उहाँले के भन्नुभयो थाहा छैन मलाई, कोठामा ल्याएर राखेको छ, के के भन्नुभयो त्यो थाहा छैन मलाई। म
बाहिर मेरो जन्म ठाउँ
हजुर
कहाँ बसेको के बसेको दालु खोलेर एक महिनापछि म घर गएँ। घर गएपछि उहाँले फोन गर्नुभयो, कहाँ छेस् भनेर।
हजुर
भोइस पनि छ उहाँले बोलेको, मेरो मोबाइल बिग्रेर बनाउनु दिएको छु।
हजुर हजुर। के भन्नुभएको छ भोइसमा चाहिँ?
के अरे आएर आएर बस। अब उहाँ बुढाबुढीको झगडा के हो मलाई थाहा छैन, कान्छी ल्याउँछु भने जिस्के के अब त्यो थाहा छैन।
हजुर हजुर हजुर
आएर बस अरे, त्यतिकै म किन चिन्नु नजानु, मैले उहाँलाई चिनेको पनि थिइनँ।
हजुर हजुर हजुर
मलाई माइती गाउँमा मुख देखाउने लायक छोडेकी छैन, म त्यसै आएको छुइनँ।
हजुर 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 हजुर
म काम गर्थेँ पथरीमा, बिरामी आमा बिरामी भएर विराटनगर गएँ काम गर्नु। पथरीमा काम गरेर गरेर म विराटनगर गएर आफै बिरामी परेर अहिले बिरामी नै छु म, त्यति बोल्न पनि सक्दिनँ, मेरो शरीरमा खुन छैन।
ए अँ हजुर
अनि जहाँ जान्छु पनि फलानाले त के अरे तिमीलाई लगेको अरे नि भन्ने के, कसले भन्नु भने दातारामको बुढीले भनेको भने।
हजुर हजुर हजुर।
अनि म रिसले नै आएको, आएँ हो, रिसले नै आएको।
ए अहिले रिसले नै आउनुभएको?
मारे मार्छन्, पाले पाल्छन्। अब म के अरे मैले सबै थोक त्यागेर आएको छु।
तपाईँ पनि एक्लै हुनुहुन्थ्यो अनि त्यही भएपछि अब तपाईँ दाताराम प्याकुरेलसँग चाहिँ तपाईँहरू अहिले वैवाहिक जीवनमा अब बाँधिनु भयो।
अँ एक्लै। अँ
उहाँले पनि आउनुहोस् नै भन्नुभएको थियो पहिला चाहिँ।
उहाँहरू नै हो पहिला, उहाँकै श्रीमती हो बेइज्जत गर्ने। मेरो पनि इज्जत छ नि, म पनि छोरी मान्छे, मेरो आफ्नो छोरा, मेरो पनि त छोराछोरी छन् नि, म आफ्नो छोराछोरी सम्हालेर बसेको थिएँ नि त, किन बेइज्जत गर्नु?
हजुर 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 हजुर
चिन्नु नजान्नु त्यतिकै।
हजुर हजुर
बाटोमा को हिँड्छन् को हिँड्दैनन् र सिटी चलाउने मान्छे सिटीमा कतिजना मान्छे बस्छन्, के सब भए भए बुढी हुन्छन्, आँखा लाउने पनि तरिका हुन्छ नि त।
हजुर। अब के गर्नुहुन्छ अब, सँगै मिलेर बस्नुहुन्छ कि?
उहाँले जुन घरमा भित्राउनु भएको छ त्यही घरमा बस्छु म, कहीँ पनि जान्न।
ए यो घर किन्नु भयो तपाईँहरू यहाँ आएपछि?
चाहे जसो मैले किनेको होइन, उहाँले किनेको, मेरो एक रुपियाँ पनि लागेको छैन।
उहाँले नै किन्नुभयो?
म आफ्नो एक रुपियाँ पनि दिनेवाला छैन, किन मेरो पनि त छोरा छ नि, मेरो छोरालाई पनि दिनुपर्छ नि, मैले टुरो बनाउनु भएन।
हजुर हजुर। ए भएन है।
मैले कमाएको त मेरो छोरालाई हो, बदनाम गर्ने फेरि गर्ने अनि अहिले आएर ठुलो कुरा गरेर हुन्छ? बेइज्जत किन गर्नु? भोइस छ मसँग 2-3वटा पठाएको, किन नबोले कि म कहिले यसो पनि लाग्यो होइन, खुस्किएको छ कि। मैले मेरो आफ्नै भाउजूहरूसँग पनि कुरा गरेँ, को हो दिदी के अरे भाउजू यो आइमे यसरी आएर बस, के अरे मासु खाँदै, मेरो बुढोले मासु के अरे खान्छ, म खाँदिनँ, म वैष्णव हो भन्ने उहीँ हुनुहुन्छ। त्यसो भनी भनी फकाएको त उहीँ हुनुहुन्छ, भोइस नै छ मसँग।
उहाँले नै फकाएर आउनु बस्नु भन्नुभयो पहिला चाहिँ?
पहिले एक वर्ष पहिला फकाएको मलाई, उहीँ हुनुहुन्छ, म अगाडि नै भन्न सक्छु।
हजुर हजुर हजुर।
फकाएको होइन, मेसेज पठाएको छु तिमीहरूले।
आमा
भोइसमा
आमा तपाईँले त्यसो भन्नुभएको हो?
के अरे मासु, मेरो बुढो मासु खान्छ, म मासु खान्न।
किन मेरो घर भत्कियो त? मेरो घर भत्किनुको कारण के हो त?
के अरे
बेचेर सम्पत्ति सबैले छिमेकी पारेर ल्याएको चाहिँ किन त?
मैले तपाईँको छोरालाई पनि पठाएको छु, मम्मीको मुख सम्हाल्नु, उहाँको छोरासँग पनि कुरा गरेँ, बाबु मम्मीलाई सम्हाल्नु, घर बिग्रियो भने नराम्रोहरू बिग्रिन्छ, म घर बिगार्नै पऱ्यो भने फेरि नराम्रोहरू बिगार्छु, म आफ्नो गरेर खाएको छु भनेको पनि थिएँ मैले उहाँको छोरालाई।
हजुर हजुर। तपाईँ ठ्याक्कै यहाँ चाहिँ कहिले ल्याउनु भयो दाइले?
आज कति सोमबार एक हप्ता भयो।
3 दिन कि
आज कति?
एक हप्ता भयो। नयाँ बेहुली भएर नयाँ घरमा छिर्नु भयो।
म जुन घरमा आएको छु त्यही घरमा जान्छु, बस्छु। जहाँ जसले कता कता हिँड भने जानेवाला छैन म। जतासुकै लैजाउँ, कानुनमा लैजाउँ कि जसो बोल्न त्यही हो मेरो, यही हो। फकाउने उहाँ हो पहिला, मैले नचिन्नु नजान्नु।
उहाँ भन्नाले
उहाँको श्रीमती
के नाता पर्छ तपाईँको?
सौता दिदी,
दिदी। हजुर। अब दुवैजना मिलेर बस्दा त झन् राम्रो हुन्छ है।
दिदी हो नि त। म जान्न उहाँ, किन मेरो गल्ती छैन त, फकाएर बेइज्जत गर्ने त उहाँ हो नि त पहिला।
उहाँ
कसैको बुढीले आइज मेरो सौता बना भन्नु रिस उठ्दैन?
हजुर हजुर।
म त आफ्नो गरेर आफ्नो छोराछोरी पालेर बसेको मान्छे हो नि।
अब जे छ अब दाताराम दाईले दुईटा श्रीमती अब मिलाएर राख्नु पर्यो नि। अब बुढेसकालमा अब बिहे गरिहाल्नु भएको छ।
अब मिलाउने काम त उहाँ हो, मैले होइन। म त बस्दिनँ, म 45 लाग्यो, कमला हो।
तपाईँ कति वर्ष पुग्नुभयो? के नाम पो अरे हजुरको? कमला।
हजुर, किन बेइज्जत गर्नु?
दाई अब के गर्नुहुन्छ? तपाईँलाई त एउटा
होइन, मैले भने त
फकाउने त उहाँ हो नि।
थाप्लोमा दुईटा नाम्लो परिगयो।
नाम्लो मैले घर बनाएँ, जहाँ जहाँ घर बनाएँ, मेरो घर त यहाँ हो नि त, म त भत्काइसकेँ मैले।
हजुर हजुर हजुर
अब यहाँ आएर बस्छन्, अँ ठिक छ भन्छन् भने ठिक छ।
हजुर हजुर।
मैले स्वास्नी श्रीमती हुन्, मैले
आमा यता आउनुहोस् त, के भन्नुहुन्छ तपाईँ?
पाल्ने कर्तव्य मेरो हो, बस्नु पऱ्यो मसँग।
आउनुहोस् यहाँ, आउनुहोस् ल।
म स्वास्नीले कता कता घर बनाएर हिँड्छ, त्यतै त्यतै म लुठो लुठो गरेर चाहिँ म हिँड्दिनँ।
राख्नुहुन्छ अरे त, यहाँ घर किन्नु भयो अब।
म अन्त जान्न, म पनि मेरो ठाउँ हो।
यहाँ आउनु नि यहाँ।
मलाई पनि उसलाई हिजो भित्रको घर छ नि, मेरो पनि भित्रको घर छ।
हजुर हजुर
घर भत्किसक्यो।
मेरा ससुराले दिएको सम्पत्ति छ।
हजुर हजुर
म छोड्दिनँ पनि, किनभने म छोड्दिनँ।
हजुर।
मलाई खाना लाउन दिनुपर्छ। खाना लाउन
मसँग बसे म खाना लाउन सबै थोक
ऊ जहाँ जहाँ हिँड्छ, पहिले पनि कोइलाखात गएर बसेको हो, सोध्नु त्यहीँ हुनुहुन्छ।
कमाउन जान पाइन्छ,
भरे रित्ते आएर मैले त सबै सरदम जोडेको हो।
अब अलिकति दाइ यता आउनुभयो।
कमाउन नसक्ने बित्तिकै बुढो होइन, लोग्ने होइन,
अब यसो गर्नुहोस् न है,
मैले छोडेर हिँडेँ।
पैसा भए लोग्ने नभए होइन। के भन्न खोजेको यो?
अनि मैले हजुर
अब यहाँ सुन्नु आमा, तपाईँले जुन आफ्नो श्रीमानलाई खोज्नु भएको थियो होइन, हामीले भेटाइदिइसक्यौँ होइन।
कस्तो खालको व्यवहार छ होइन? पैसा भए त लोग्ने अरे, नभए
हजुर
अब तपाईँहरू दुईजना छलफल गर्नुहोस् होइन, अब कानुनी प्रोसेसमा जानुहोस् होइन, कानुनी उपचार गर्नुहोस्।
नकमाए त लोग्ने होइन। म घर आएँ फर्केर भनेर म होइन, कमाउन सक्दिनँ बाहिर गएर अनि लोग्ने होइन म।
तपाईँहरू कानुनभन्दा ठुलो त छैनौँ, हामीले त गर्ने केही पनि होइन होइन।
हजुर
त्यो भएको हुनाले तपाईँ अब कानुनमा गएर चाहिँ तपाईँ कानुनी उपचार गर्नुहोस् दुईजना।
पैसाको मतलब, यो पैसाको मतलब हो क्या।
अब तपाईँहरूको अलरेडी अगाडि पनि अब मुद्दा परिरहेको रहेछ, जसरी पनि तपाईँहरू मिल्नै पर्छ होइन।
हजुर।
अब त्यो हुनाले तपाईँहरू अब
अब भोलि पछि उहीँ अदालतमा मिल्छ।
जन्मायो हुर्कायो यस्ता भएछन् शरीर।
40 होइन 20-22 वर्ष, 20 वर्ष हौ।
उमेर चाहिँ उमेर 40 वर्ष भयो बिहे गरेको, 42 सालमा गरेको बिहे।
ए उमेर, हजुर हजुर।
नारायण त बुढो भएर गइसक्यो।
अनि त्यहाँदेखि त्यसो भनेर हुन्छ कि मलाई के गर्नुपर्छ, व्यवस्था बाँधिदिनुपर्छ, होइन भने
यो बक्सिङले थाहा पाइसकेँ मैले कतिको व्यवहार रहेछ भन्ने।
अब जे छ होइन, अब श्रीमान भेटाइसक्नु भएको छ।
हजुर
अब तपाईँहरू कानुनी प्रोसेसमा गएर तपाईँहरू चाहिँ होइन, अब कानुनी
म कानुनी उहाँले ठिक छ, ऊ जान्न भने म पनि आउँदिनँ होइन।
अहिले पछि पनि तपाईँलाई भकुर थिए क्या हो जस्तो लाग्यो मलाई।
त्यो त बोलीले नै भकुरेको हो क्या।
यो अहिले भकुरेको विचारले चाहिँ तपाईँलाई उहाँ पनि भकुरेर तपाईँ अति नै हुनुभयो, अति नै हुनुभयो।
म अति भएर त यो गरेको क्या, अति भएर यो गरेको।
हो ठिक छ। म
अब उहाँ हेर्नुहोस्, तपाईँको अब जुन होइन सौता नै भनौँ न, उहाँ आइसक्नु भएको छ काम गरेर, यो घर किन्नु भएको पनि रहेछ।
अहिले यत्रो मिडियामा त यसरी हात हाल्छ अनि त्यहाँ घरमा गएर
अब देखाउनु त पर्यो नि त। मेरो होइन, मेरो 30 लाखको घर बेचेको सम्पत्ति खोइ त, 30 लाखको सम्पत्ति देखाउनु पर्यो मलाई।
तपाईँलाई 30 लाख
मेरा छोरा छन्,
अति भएर स्वास्नी ल्याएको त्यस्तो भएपछि
भएको छैन।
बियो र खुस्काएपछि के गर्नु? उठ्यो फुलीको
भाइ यताउति।
भित्र बाटो नि
मलाई 14 वर्षमा ल्याएको, मलाई यस्तो पार्नु अलिअलि त भइहाल्छ नि।
हामीले जहाँ आमा र बुवालाई भेटाइसकेको छौँ, बुवाले चाहिँ जुन घर यहाँ किन्नु भएको रहेछ, कान्छी आमा भित्राउनु भएको रहेछ र कानुनभन्दा माथि कोही पनि हुँदैन। उहाँहरू चाहिँ भोलि नै कानुनी पाटोमा गएर चाहिँ उहाँहरूको घरको पारिवारिक सम्बन्धहरू चाहिँ मिलाउनु हुनेछ र बुवाले पनि मिलाउनुहुन्छ।
कहाँ कानुनमै छ अब त्यो प्रोसेस होइन।
अब यो अहिले जुन अब यो झै झगडा गरेर पनि हुने केही होइन। तपाईँ पनि अब होइन बुढेसकाल लागेको मान्छे, उहाँ पनि आमा बुढेसकाल लाग्नु भएको मान्छे हो।
होइन, मैले यो 62 वर्षको उमेरमा किन अर्की ल्याउनु पर्यो?
हजुर
मलाई यो बाध्य परेर मैले ल्याएको हो क्या खासमा चाहिँ।
हजुर हजुर।
अनि देख्नुभयो बेहोरा, अनि सधैँभरि यो मुखै खाएर बसिराख्नु पर्ने मैले?
अब होइन, त्यो चाहिँ अब आमालाई चाहिँ अब तपाईँले कसरी होइन सम्झाउनुहोस्।
होइन होइन, उहाँ पनि त्यही हो।
र हामीले नै अहिले जुन उहाँहरूलाई भेटाइदिइसकेपछि अब उहाँहरू चाहिँ पक्कै पनि कानुनी प्रोसेसमा गएर यसको निचोड ल्याउनुहुन्छ भन्ने हामीसँग पूर्ण आशा गर्दै होइन
होइन, त्यो त हुन्छ, अब त्यो प्रोसेसमै छ, अब चलिरहेको छ, अस्ति पनि चलेरै गयो।
यो भिडियो अरू बाँकी के हुन्छ फेरि हामी देखाउने नै छौँ। तर
तर उहाँको चाहिँ अब के भयो भनेदेखि पैसा चाहिँ कुम्ल्याउने अनि लास्टमा गएर छोडिदिने क्या। त्यो भएपछि अदालतमा पनि अस्ति त्यही भएर बिग्रियो।
हजुर हजुर,
अब 5 लाख खाइहाली,
हुन्छ ल, यति नै गरौँ होइन, धेरै नगरौँ।
अब फेरि अर्को पालि गर्छ। यहाँ बुझ्नु, छोराकोसँग पनि कुराहरू के के हो,
हेलो,
हजुर सर, नमस्कार सर। के भएको छ?
नमस्कार हजुर, नमस्कार।
यहाँ आएर पुरा गर्दैछ।
तपाईँको मम्मीले चाहिँ हामी कहाँमा एउटा समस्या आयो भनेर होइन भन्नुभएको थियो।
हजुर।
हामी चाहिँ मिडियाबाट हो है।
ए हजुर हजुर
अनि यहाँ अहिले तपाईँको बुवा आउनुभएको रहेछ रौतामाईको पोखरी भन्ने ठाउँमा घर किनेर पनि बस्नु भएको छ, कान्छी श्रीमती ल्याउनु भएको रहेछ होइन,
हिजो अस्ति लिएर आएको भर्खर।
हजुर
कान्छी श्रीमती ल्याएर बस्नुभएको रहेछ। अब तपाईँहरू पनि त अब यसो अब दिदी बहिनी हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, आमा बुवा त यो उमेरमा छुट्टिएको राम्रो हुँदैन होइन। अब उहाँ बुवा अब 63 वर्षको हुनुहुँदो रहेछ, आमा 57 वर्षको हुनुहुँदो रहेछ।
गल्ती कसको उनीहरूले नै भनिदिइहाल्छ।
अनि आमाले चाहिँ हामीमाथि चाहिँ हामी अलिकति बुवा कन्ट्याक्टमा आउनु भएन, म यस्तो अवस्थामा छु यताउता भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीले चाहिँ आमासँगै चाहिँ यहाँ बुवा चाहिँ रौतामाई पोखरीमा बसेको थाहा पाएपछि हामी यहाँ आएको हो कि।
हजुर हजुर।
त्यो भएकोले तपाईँहरूको कुरा तपाईँहरू नै अब मिलाएर सर्ट आउट गर्नुभएको भए झनै राम्रो हुन्थ्यो। अब हाम्रो चाहिँ भनेको बुवा र आमाको चाहिँ अब यहाँ भेट गराइदिने हो, त्यसपछि तपाईँको अब जति त अब कानुनले गर्ने हो कुरा चाहिँ। अब तपाईँले अब आमा भने पनि बुवा भने पनि अब आमा र बुवा नै हो नि त। अब तपाईँहरूले नै चाहिँ यो मिलाउन भएको भए हुन्थ्यो भन्ने कुरा हो। के हो यो कुरा खासमा चाहिँ बुवा र मम्मीको?
हामीले मिलाउन चाहिँ खोजेको हो कि सर। अब सामान्य मतभेदबाटै कुरो सुरु भएको नचरी अदालतसम्म पुगेको कुरो अब अहिले मुद्दा चलिरहेको छ, धेरै बोल्न पनि।
हजुर
अब मिलाउन त हामीले सकभर प्रयास गरेको, तर अब के छ भन्दा बाबा उता छुट्टै बस्ने इच्छा गर्नुभयो, उता छुट्टै जानुभयो, मम्मी पनि छुट्टै बस्ने इच्छा गर्नुभयो, छुट्टै बस्नुभयो। अब म यता जागिरको सिलसिलामा अन्यत्रै छु।
हजुर।
त्यो हुनाले मलाई पनि ठ्याक्कै उहाँहरूको भनौँ न अवगत रूपमा चाहिँ के भएको भनेर ठ्याक्कै भन्न मलाई पनि गाह्रो हुन्छ। अब मैले देखेसम्म चाहिँ सामान्य मतभेदबाट कुरो अगाडि बढ्दै बढ्दै त्यहाँसम्म पुगेको हो।
अन्यायमा परे म सर, अब म अहिले एक्लै भएको छु, यताको घर घडेरी पनि बेचेर चाहिँ अहिले उहाँ जानुभयो। अब मलाई केही छैन, अब मैले पाउने सेवा सुविधा म पनि त बाँच्नु पर्ला भन्ने जस्ता कुरा गर्नुहुन्छ क्या मम्मीले।
मलाई बेचे
त्यो त हो।
आमा पनि अब 57 वर्ष पुग्नु भएको रहेछ। अब यत्रो वर्ष तपाईँहरू पनि त्यही बुवा त्यही आमा कै अब होइन कोखबाट जन्मिनुभयो। आमा मात्र नभएर पनि जन्मिँदैन, बुवा मात्र नभएर पनि जन्मिँदैन होइन। त्यो हुनाले अब यो उमेरमा आएर चाहिँ बुवा र मम्मी छुट्टिएको प्राय गरी कुनै सन्तानले पनि हेर्न चाहँदैनन्। भरिसके अब ठिकै छ नि त, कुनै मान्छेमा प्रब्लम भयो भने अब कान्छी आमै ल्याए पनि बुवाले दुईटै श्रीमतीलाई मिलाएर राख्दा चाहिँ अझै बेटर हुन्थ्यो नि त।
हो, धन्यवाद यो कुरो
अब किनभने तपाईँको अब मुद्दामा आउला आफ्नो श्रीमान श्रीमती पहिला अब उमेर हुन्जेल चाहिँ अब त्यही श्रीमान श्रीमती राम्रो भयो, अब त्यही श्रीमान श्रीमती राम्रो हुँदाखेरि छोराछोरी जन्मियो होइन।
हो, म पनि मिलेरै बस्न चाहन्छु
अनि अहिले गएर चाहिँ अब किन चाहिँ अब यस्तो गर्ने त? मान्छे त कसैले पनि अजम्बरी त लिएर आएको हुँदैन सर।
मलाई माछा मासु चाहिन्छ, माछा मासु पकाएर खुवाउनु पर्यो, खानु पर्यो, बस्नु पर्यो, सँगै बस्ने।
र त बस्नु पर्यो सँगै। तर यहाँ म त यहाँ त आउँदिनँ,
यो बनाएको छु घर किनेको छु।
कति सक्नुहुन्छ मिलाइदिनु
मलाई हो जाने के
लोग्ने जहाँ जान्छ त्यहीँ जाने हो, स्वास्नीको घरमा जान्न।
अब हामी त अब
त्यही हो, जहाँ लोग्ने छ त्यहीँ
जहाँ
भेटाइदिने हो बुवा र
कहाँ जान्छ त?
लोग्ने छ त्यहाँ बस्ने हो नि, ठिक छ
मम्मीलाई, उहाँहरू छलफल गर्नुहुन्छ, अब के गर्नुहुन्छ अब त्यही हो है सर।
उहीँको जन्म हुर्किएको उहीँ। अब अहिले पो दह्रो हुनुभएको छ त, कोरोनाले खाएर केही गर्न सक्दिनँ, यो गर्न सक्दिनँ।
तपाईँहरू अझै छलफल गर्नुहोस्।
अब तपाईँ जहाँ बुढो त्यहीँ बस्ने हो, उहाँ गयो उहीँ बस्ने, यहाँ
हो हो, नबस्ने।
हो नि। यो देखाउने हो भने त अब यहाँ घाँस काट्न गएको
के भन्नुहुन्छ त्यही भन्नु।
हुन्छ सर, हुन्छ।
म।